हामीले जुन भगवानलाई भोग लगाउँछौँ, भोग लगाइसकेपछि हामीले त्यसलाई प्रसाद भन्छौँ। किन प्रसाद भन्छौँ भन्दा हामीलाई थाहा छ कि भगवानले यसलाई ग्रहण गर्नुभयो, भगवानले यसलाई खानुभयो र भगवानले खाइसकेपछि अब यो प्रसाद भयो। त्यसैले भक्तजनहरूले मिलेर त्यो प्रसादलाई ग्रहण गर्छौँ। अब प्रश्न यो आउँछ कि भगवानले कसरी खानुभयो त? एक कण पनि कम भएको देखिँदैन, जस्तो राखेको थियो त्यस्तै निकाल्छौँ हामीहरू। त्यसैले कहिलेकाहीँ नास्तिकहरू, कुतर्कीहरूले पनि यस्तो तर्क गर्ने गर्छन् कि तिमीहरूले यत्तिकै भावुकतामा सोच्ने गर्छौ भगवानले खानुभयो भनेर, तर वास्तवमा भगवानले खानुभएको छैन। किनकि जस्तो राखेको त्यस्तै निक्लेको छ, दाल जस्तो थियो त्यस्तै छ, भात जस्तो थियो त्यस्तै छ, अचार जस्तो थियो त्यस्तै छ, एक कण पनि त्यहाँबाट कम भएको छैन भने कसरी खानुभयो त भगवानले? यस्तो किसिमको प्रश्नहरू गर्ने गर्छन्। त्यसको समाधान के हो त? भगवानले कसरी खानुहुन्छ त? यसको उत्तर स्वयं भगवान श्रीकृष्णले आफैले दिनुभएको छ। ब्रह्मपुराणमा भगवान श्रीकृष्णले ब्रह्माजीलाई यसको उत्तर दिँदै भन्नुभएको छ। त्यहाँ पनि ब्रह्माजीले यही प्रश्न सोध्नु भएको छ कि भगवान, हजुरलाई हजुरका भक्तहरूले अगाडि केही भोग निवेदन जब गर्दछन् हजुरले कसरी खानुहुन्छ त? त्यहाँबाट त केही पनि कम भएको देखिँदैन, कसरी खानुहुन्छ? अनि तपाईँले खानुहुन्न भने फेरि प्रसाद कसरी भयो त्यो भनेर प्रश्न गर्नुभएको छ ब्रह्माजीले। तब भगवान श्रीकृष्णले बडो गजबको उत्तर दिनुहुन्छ, सुन्नुहोस् है त। उहाँले के भन्नुहुन्छ भगवान श्रीकृष्णले? नैवेद्यम पुरतो न्यस्तं दृष्टैव सुकृतं मया भक्तस्य रसनाग्रेण रसमस्नामि पद्मज। अर्थात् भगवान श्रीकृष्णले भन्नुहुन्छ नैवेद्यम पुरतो न्यस्तं दृष्टैव सुकृतं मया। हे ब्रह्माजी, जब मेरा भक्तहरूले थालीमा भोगलाई सजाएर मेरो अगाडि राख्ने गर्छन् नि, अनि मन्त्र पढ्छन् नि, तुलसी पत्र राखेर जब उनीहरूले मन्त्र पढ्छन्, त्यसपछि दृष्टैव सुकृतम मया, मैले आफ्नो आँखाले हेरेर त्यो भोगको सार भागले ग्रहण गर्छु, मैले त्यसलाई स्वीकार गर्छु, दृष्टिले स्वीकार गर्छु। मैले त्यसलाई साक्षात् आफ्नो जिब्रोमा राखेर रस लिएर त्यसलाई म खान्न, दृष्टिले म स्वीकार गर्छु, उसले निवेदन गरेको भावलाई म स्वीकार गर्छु भनेर भगवान श्रीकृष्णले भन्नुहुन्छ। तब ब्रह्माजीले भन्नुहुन्छ, प्रभु यो त अलि राम्रो भएन नि, हजुरका भक्तहरूले यस्तो परिश्रम गरेर बनाउँछन् अनि हजुरले चाहिँ केवल दृष्टिले मात्रै ग्रहण गर्नुहुन्छ, जिब्रोले रस लिएर चपाएर त्यसलाई खानुपर्छ नि, तब पो भक्तको परिश्रम सफल हुन्छ भनेर यसरी ब्रह्माजीले सोध्नुहुन्छ। तब भगवान कृष्णले भन्नुहुन्छ, हे ब्रह्माजी, तपाईँले भनेको कुरा सही हो। यदि मैले रस लिन चाहेँ भने, यदि मैले त्यसलाई चपाएर खान चाहेँ भने मैले के गर्छु? भगवान कृष्णले भन्नुहुन्छ, भक्तस्य रसनाग्रेण रसमस्नामि पद्मज। अर्थात् हे ब्रह्माजी, भक्तले जब भोजन गर्छन् नि, त्यति बेला भक्तहरूको जिब्रोमा बसेर मैले चपाई चपाई, भक्तहरूको मुखमा बसेर मैले चपाई चपाई जिब्रोद्वारा रस लिएर खान्छु मैले त्यो प्रसादलाई भनेर भन्नुहुन्छ। अर्थात् कुरा के हो भने भगवानलाई सिधा भोग लगाउँदा भगवानले आँखाले हेरेर त्यसलाई स्वीकार गर्नुहुन्छ, तर यदि भक्तहरूले त्यो प्रसाद खान्छन् भने भक्तहरूको जिब्रोमा बसेर भगवानले त्यो प्रसादको रस लिनुहुन्छ। यसको सार कुरा के हो त भन्दा, यदि तपाईँ हामी चाहन्छौँ कि भगवानलाई सिधा भोग अर्पण गर्न, भगवानले हामीले दिएको कुरालाई चपाएर खानुहोस्, रस लिएर खानुहोस्, त्यसको स्वाद लिएर खानुहोस् भन्ने चाहन्छौँ भने भक्तहरूलाई भोजन गराउनुपर्छ। भक्तहरूको जिब्रोमा बसेर भगवानले त्यसको रस लिएर खानुहुन्छ, यो सार कुरा हो। त्यसैले वैष्णवहरूलाई घरमा आमन्त्रित गरेर, भक्तहरूलाई घरमा बोलाएर भोजन गराउनु अत्यन्तै महत्त्वपूर्ण कुरा हो। यसले भगवानको तृप्ति हुन्छ।